त्यति मात्र होइन, मैले सुनेअनुसार भनौँ न अनुभव छ पनि, कतिपय अस्पतालहरूमा त्यो मसिन आएको छ, खोलेको पनि छैन।
आविष्कार केन्द्रलाई यो सामानहरूको मतलब यो छुट्याउने, कुन मर्मत गरेर चाहिँ बन्न सक्छ, कुन बन्न सक्दैन, त्यो चाहिँ छुट्याउने जिम्मा चाहिँ आविष्कार केन्द्रलाई दिएको होइन।
छुट्याइदिन्छु।
बन्न सक्नेलाई चाहिँ यहाँहरूले चाहिँ बनाइदिने अथवा यसो गर्यो भने बन्छ भनेर भनिदिने। जस्तै कुनै पनि सामानको त यहाँ त्यसको मेन्टेनेन्सको त्यो जुन त्यो सामान चाहिन्छ नि, त्यो यहाँ भेट्दै नभेटिन सक्छ होइन, त्यो बाहिरै गएर ल्याउनु पर्ने हुनसक्छ। त्यसैले त्यसको अवस्था के हो त्यो कुरा पनि तपाईँहरूले नै चाहिँ हामीलाई जानकारी दिने, अस्पताललाई जानकारी दिने र बिचमा अस्पतालसँग केही समस्या भयो भने मन्त्रालयले समन्वय गर्छ होइन। र चाहिँ खास गरी यो नीति नियमहरूले अप्ठ्यारो हुन्छ होइन। अब नियमभन्दा बाहिर गएर गर्न त मिल्दैन, नियमभित्रै बसेर हामीले चाहिँ आपसी समन्वय गरेर समझदारी गरेर यो काम अगाडि बढाउने हो। अस्पतालहरूमा समन्वय गर्दा समस्या भयो भने, मतलब काम गर्दा समस्या भयो भने त्यसमा समन्वय मन्त्रालयले गर्छ। अहिले हामीले यो काम गर्नका निम्ति आधिकारिक रूपमा आविष्कार केन्द्रलाई हामीले चाहिँ छनौट गरेको भन्ने कि अथवा जिम्मा दिएको भन्ने, होइन, विश्वास गरेको होइन।
जिम्मा दिएको
यसमा दाइको सार्वजनिक जुन छवि छ, राष्ट्रप्रतिको तपाईँको जुन खालको कमिटमेन्ट छ, यसले चाहिँ तपाईँप्रति विश्वास बढाएको कारणले हामीले चाहिँ नेपाल सरकारकै तर्फबाट, मन्त्रालयले गर्ने भनेको सरकारकै तर्फबाट हो नि, तर्फबाट यो काम चाहिँ तपाईँ र तपाईँको संस्थाले गरिदिनुहोस् भनेर हामीले आग्रह गरेको हो। अघि हाम्रो सचिवज्यूले भनेको जस्तै अब यो एमओयु भइसकेपछि, हाम्रो आपसी सम्झौता भइसकेपछि हामीले 17वटै अस्पताललाई मन्त्रालयले आविष्कार केन्द्रसँग यो कामका निम्ति समझदारी गरेको छ। उहाँ मार्फत, उहाँ र उहाँको संस्था मार्फत चाहिँ तपाईँहरूले यो काम गर्नुहोस्। तपाईँहरूले अब कामै लाग्दैन, यो प्रयोगमै आउँदैन भनेको सामान चाहिँ त्यो त्यही ढङ्गबाट व्यवस्थापन हुन्छ। प्रयोगमा आउन सक्ने सामान चाहिँ तपाईँहरूले बनाइदिन सक्ने बनाइदिनुहोस्। यसो गर्यो भने यो बन्छ भनेर तपाईँहरूले भनेको जुन सामान हुन्छ त्यसलाई त्यही ढङ्गबाट बनाउने काम पनि गरिन्छ। त्यसैले पहिला चाहिँ हरेक अस्पताल, यो चाहिँ त कस्तो भने 17वटा अस्पताल यसको मातहतमा भएकोले हरेक अस्पतालले तपाईँसँग समझदारी गर्नुपर्छ। हामीले चाहिँ तपाईँसँग समझदारी गरेर यसको व्यवस्थापन गर भनेर भन्ने हो। उसले चाहिँ तपाईँले भन्नुभएको जस्तो सबै यसको चाहिँ भनौँ न खर्चदेखि लिएर सबै कुराको समझदारी 17वटै अस्पतालले छुट्टा छुट्टै ढङ्गबाट तपाईँसँग गर्छ। त्यसमा कुनै अप्ठ्यारो आयो भने मन्त्रालयले समन्वय गर्छ।
अब
चाहिन्छ दुईटा।
दुईटा छ यहाँनिर।
अगाडि गर्नु त्यो भए राम्रो।
फोल्डर आएन।
एकैछिन हेर्नु। ल्याउ न, छिटो छिटो ल्याउ न।
आपले मैले हजुरले मलाई दिने होला, मैले तपाईँलाई दिने।
ल, हात मिलाउनु।
अगाडि अगाडि।